तपाईँहरू एकचोटि यो भिडियो हेर्नु है त।
सुरुवात मबाट भएको बाबु।
तपाईँले सबको
ल, जेनजीहरू बीच।
सरकारले मुद्दा हाल्ने को म हो? तपाईँ हो? सरकारले के कारण इन्टरनेट बन्द गरे त्यो कुरा भन्नु न त।
त्यही त, जेनजी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब अहिले चाहिँ मै हो, मै हो भन्छन् सबै, के हो यो?
कोही नि थिएन, अनि अहिले आफै अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बसेको अरे। अनि कहाँ केबाट अनि हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने लेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
यो हेर्नुभयो नि। अनि हामी जेनजी पुस्ताले चाहिँ अब देशमा परिवर्तन चाहियो, नयाँ पुस्ता चाहियो भनेर चाहिँ यत्रो आन्दोलन गर्यो होइन। अनि यत्रो 20-30 जनाको ज्यान पनि गुमायो आन्दोलनमा। अनि अहिले आएर चाहिँ जेनजी बिचमा नै यस्तो लफडा भइरहेछ क्या, त्यो मैले नेतृत्व गरेको तैँले नेतृत्व गर्यो भनेको झडप भइरहेछ क्या यहाँनिर नि। अहिले भनेको यस्तो गर्ने समय छैन क्या हामीसँग। अहिले भनेको सबै जानेर बुझेर एउटा देश हाँक्न सक्ने व्यक्ति होइन, एउटा देशप्रेमी मान्छेलाई छान्ने बेला हो। र त्यही भएर हामीले जेनजी पुस्ताले चाहिँ नयाँ पुस्ता चाहियो भनेर चाहिँ आन्दोलन यत्रो गरियो, मान्छे मऱ्यो। अनि अहिले फेरि आएर चाहिँ त्यो पहिलादेखिकै 70-80 वर्षकै बुढाखाँडा, अनि केही न केही काण्डमा मुद्दामा मुछिएका मान्छेहरू छान्ने बेला होइन यो। यो भनेको देशप्रेमी, देशलाई माया गर्ने, देश हाँक्न सक्ने एउटा व्यक्ति छान्ने बेला हो। त्यही भएर त छर मछर गरेर झडप नगरौँ होइन, सबै मिलेर एकजना राम्रो व्यक्ति छानौँ। र अहिले भनेको यो यति यताउता गरिबस्ने टाइम छैन, त्यही भएर गरौँ। अहिले चाहिँ कति 12 बजिसक्यो। हाम्रो जेनजी पुस्ताको चाहिँ नेतृत्व गर्ने मान्छे चाहिँ अब सल्लाह गर्नु गएको छ, अनि के आउँछ डिसिजन भनेर कुरेर बसेको। अनि यस्तो भिडियोहरू देखेँ अनि बोल्न मन लाग्यो क्या। ल त्यही हो होइन, हामीलाई त त्यति साह्रो जाने बुझेको छैन, अलिक चित्त बुझेन, त्यही भएर बोलेको। जे होस् राम्रो होस्, गलत मान्छे नछानोस्, त्यही भएर राम्रो मान्छे ठाउँमा पुगोस्, सबैले जानी बुझेर चाहिँ निर्णय गर्नुहोला। हाम्रो जुन चाहिँ जेनजी पुस्ताको नेतृत्व गरेर चाहिँ बोल्न गएको छ, उहाँहरूले चाहिँ गलत मान्छे चाहिँ गलत ठाउँमा नपुगोस्, त्यही भन्न चाहन्छु।